लमजुङमा फस्टाउँदै गएको अलैँची खेतीबारे ज्ञान लिन सङ्खुवा सभाका किसान लमजुङ आएका छन्। अलैँची खेतीबाट राम्रो आम्दानी गर्न सकिने थाहा पाएका र आफ्नो गाउँ बस्ती सो खेतीका लागि उपयुक्त रहेको भन्दै सङ्खुवा सभाका 36 बढी कृषक तथा व्यवसायीहरू अलैँची खेतीबारे बुझ्न लमजुङ आएका हुन्। समूहले सोमबार बेसी सहर नगरपालिका वडा नम्बर 10 खाचेमा रहेको अलैँची बगान स्थलगत अवलोकन गरेर त्यसको विषयमा जानकारी लिएको नेपाल अलैँची व्यवसायी महासंघ जिल्ला अध्यक्ष अजय तामाङले बताउनुभयो। कृषकहरूलाई तामाङले अलैँची बारीको भ्रमण गराएर त्यसको सैद्धान्तिक र व्यावहारिक पक्षबारे स्पष्ट पार्नु भएको थियो। अलैँची खेतीको अवस्था, पृष्ठभूमि, परिचय, वानस्पतिक विवरण, यो खेतीको उपयोगिता र महत्व, यसका प्रचलित प्रजातिको चिनारी, प्रसारण विधि, नर्सरी व्यवस्थापन, बिरुवा रोपण, स्याहार, रोग किरा नियन्त्रण, उत्पादन र त्यसपछिका कार्यहरू, बजारीकरण लगायतका विषयमा सामूहिक रूपमा जानकारी गराइएको बताउनुभयो। व्यावसायिक कृषि उत्पादन मार्फत कृषकको आर्थिक अवस्था सुधार गराउँदै जाने उद्देश्यले कृषकहरूलाई अलैँची खेतीबारे लमजुङमा भ्रमण गरिएको नेपाल अलैँची व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष एवं मकालु अलैँची जनसङ्खुवा सभाका संयोजक सुमन श्रेष्ठले बताउनुभयो। उहाँले नेपालमा ताप्लेजुङ पछि सबैभन्दा बढी अलैँची उत्पादन हुने जिल्ला सङ्खुवा सभामा गुणस्तरीय अलैँची उत्पादन गर्ने उद्देश्यले लमजुङमा भ्रमण गरिएको हो। अलैँचीका विषयमा पूर्ण रूपमा जानकारी पाएपछि कृषकहरू खुसी भएका र सो खेतीतर्फ उनीहरूको आकर्षण समेत बढेको उहाँको भनाइ छ। अलैँचीको बारेमा विभिन्न जानकारी पाएपछि आफूहरूलाई व्यावसायिक रूपमा अलैँची उत्पादन गर्न ठूलो सहयोग मिल्ने अलैँची किसानहरू बताउँछन्। उत्पादनमा धेरै लागत लाग्ने तर मूल्यमा उतार चढाव भएसँगै किसानहरू चिन्तित बनेका छन्। पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएका घुमाउने घरहरू लमजुङमा हिजो आज लोप हुँदै गएका छन्। ऐतिहासिकता समेत झल्काउने परम्परागत अनि फरक ढङ्गले निर्माण गरिएका घुमाउने घरहरू आधुनिक घरहरूको निर्माण तीव्र बनाइएपछि ग्रामीण भेगहरूमा देखिन समेत छाडेका छन्। तर केही पर्यटकीय गाउँका गाउँलेहरू भने घुमाउने घरको संरक्षण गरेर राखेका छन्। लमजुङको मुख्य पर्यटकीय क्षेत्र घलेगाउँसँगै सिउरुङ, रायनस लगायतका पर्यटकीय गाउँमा भने घुमाउने घर देख्न सकिन्छ। पर्यटकहरू घुमाउने घर भनेपछि हुरुक्क हुने भएकाले पनि ती पर्यटकीय गाउँका बासिन्दाले यसको संरक्षण गरेर राखेका छन्। अहिले भएका करिब 200 वर्ष पुरानो घुमाउने घरहरू पहिले खरले छाएका थिए। पछिल्लो समय ढुङ्गा र टिनले छाएपछि यसको महत्व समेत खस्किएको छ। खरले छाएका घुमाउने घरहरू ग्रामीण क्षेत्रमा विरलै मात्रामा छन् भने ढुङ्गाले छाएका घुमाउने घरहरू केही मात्रामा छन्। गुरुङ गाउँहरूमा बढी मात्रामा हुने घुमाउने घर ऐतिहासिक र महत्वपूर्ण मानिने भएकाले पर्यटकलाई देखाउनका लागि पनि स्थानीयहरू यसको संरक्षणमा लागेका छन्। घुमाउने घरहरू बस्नका लागि न्यानो र स्वास्थ्यको दृष्टिकोणले पनि लाभदायक हुने भए पनि कोठाहरू प्रशस्त चाहिने भएकाले आधुनिक साथै छिटो छरिदो रूपमा घर निर्माण हुने क्रम बढेको हो। अहिले भएका घुमाउने घरहरूको अवस्था निकै दयनीय छ। आधुनिक घरहरूको जमाना आएपछि घुमाउने घर समेत संकटमा परेका छन्। एक दशक अघि लमजुङका ग्रामीण क्षेत्रहरूमा सयौंको संख्यामा घुमाउने घर थिए, तर अहिले औलामा गर्न सकिने भएका छन्।